नमस्कार, न्यूज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। म सङ्गम बानिया। दर्शकवृन्द, 64,000 रुपियाँ तलब सहित आकर्षक सुविधा दिने र मुलुक पहिलो पटक सङ्घीयतामा गएसँगै आएको पद हो मुख्यमन्त्री र अहिले त्यही पदका लागि रस्साकसी निकै तीव्र बनेको छ। पोसाक सुविधा बापत प्रत्येक वर्ष 18,000, अतिथि सत्कार तथा भइपरि आउने खर्च बापत 40,000 रुपियाँ प्राप्त गर्ने मुख्यमन्त्रीले स्वदेशमा भ्रमण गर्दा प्रतिदिन 3,000 र विदेशमा भ्रमण गर्न जाँदा प्रतिदिन $250 का दरले भत्ता पाउनेछन्। त्यही कारण पनि अहिले 7वटै प्रदेशमा मुख्यमन्त्रीका लागि निकै रस्साकसी चलेको थियो, जसमध्ये प्रदेश नम्बर 1, 3 र 4 को मुख्यमन्त्री अझै टुङ्गिसकेको छैन भने प्रदेश नम्बर 2, 5, 6 र 7 को मुख्यमन्त्री पद लगभग टुङ्गिएको छ। आखिर मुख्यमन्त्रीका लागि मैदानमा उत्रिएकाहरू के के भन्छन्? आजको पावर न्युज यही प्रसङ्गबाट सुरु गर्छौँ।
प्रदेश नम्बर 1 मा एमालेलाई सकस। प्रदेश नम्बर 1 को मुख्यमन्त्री बन्न एमाले भित्र तीव्र दौडधुप सुरु भएको छ। मुख्यमन्त्रीका लागि केन्द्रीय सचिव भीम आचार्य, पोलिट ब्युरो सदस्य शेरधन राई र केन्द्रीय सदस्य जीवन घिमिरे प्रतिस्पर्धामा छन्। राई अध्यक्ष केपी ओली तथा आचार्य र घिमिरे माधव नेपाल निकट हुन्। तीन नेताबीच सहमति गराउने प्रयास असफल भएपछि शुक्रबार मतदान गरेर भए पनि संसदीय दलको नेता चुन्ने तयारी भइरहेको छ। एमालेको एकल बहुमत रहेका कारण संसदीय दलको नेता मुख्यमन्त्री बन्ने निश्चित रहेका कारण पनि नेताहरूले एक अर्कालाई समर्थन गर्न चाहिरहेका छैनन्। तीन नेताको हानथाप जारी रहँदा एक समूह चौथो व्यक्ति अगाडि सार्ने तयारी भइरहेको समेत बताएको छ। तर मैदानमा ओर्लिएका नेताहरूले आफ्नो दाबी भने छोडेका छैनन्।
सहमति भए सकेसम्म त्यसको कोसिस गरिन्छ, भएन भने निर्वाचन प्रक्रियाबाट।
एउटै पार्टीभित्र पनि, त्यसमध्ये पनि एमाले पार्टी त आन्तरिक प्रतिस्पर्धामा समेत अत्यन्तै धेरै विश्वास गर्छ र पार्टीभित्र चाहिँ योग्यतम साथीहरूको पङ्क्ति ठुलो छ। त्यसो भएको हुनाले एउटा पदका लागि अनेक आकाङ्क्षी हुने कुरा अत्यन्तै स्वाभाविक।
प्रदेश नम्बर 1 को मुख्यमन्त्रीको दौडमा म सुरुदेखि नै बलियो रूपमा भाग लिइराखेको छु। मेरो त्यो दावा एकदम बलियो रूपमा कायमै छ।
एमाले अध्यक्ष केपी ओलीले अहिलेसम्म गुटहरूलाई मिलाउन अग्रसरता लिएका छैनन्। माधव नेपाल गुटबाटै जीवन घिमिरे देखिएपछि ओली समूह भने तीन नेताहरूबीच चुनाव भए पनि राईको सम्भावना देखिएको बताउँछन्। प्रदेश नम्बर 2 मा लालबाबु राउत मुख्यमन्त्री बन्ने। संघीय समाजवादी फोरम र राष्ट्रिय जनता पार्टी राजपाको गठबन्धन रहेको प्रदेश नम्बर 2 मा मधेसवादी दलको वर्चस्व छ। 8 जिल्ला रहेको प्रदेश नम्बर 2 मा मधेसी गठबन्धनको बहुमत छ। यो प्रदेशमा राजपाका मनिष कुमार सुमनदेखि संघीय समाजवादी फोरमका लालबाबु राउतले दावी गर्दै आएका थिए। तर अन्त्यमा संघीय समाजवादी फोरमका लालबाबु राउत फोरमको संसदीय दलमा निर्वाचित भएसँगै मुख्यमन्त्री बन्ने पक्का पक्की भएको हो। प्रदेश नम्बर 2 मा जितेन्द्र सोनालदेखि अन्य नेताहरूको व्यवस्थापन गर्ने यति बेला संघीय समाजवादी फोरम र राजपा लागि परेका छन्। प्रदेश नम्बर 3 मा अष्टलक्ष्मी र राजेन्द्रको रस्साकसी। प्रदेश नम्बर 3 मा पनि वाम गठबन्धनकै प्रादेशिक सरकार बन्ने पक्का छ। संसदीय दलको नेताका लागि प्रदेश संयोजक तथा उपाध्यक्ष अष्टलक्ष्मी शाक्य र पोलिट ब्युरो सदस्य त्रय राजेन्द्र पाण्डे, पशुपति चौलागाईदेखि अरुण नेपालसम्मले आकांक्षा देखाएका छन्। यी दावेदार मध्ये कसलाई मुख्यमन्त्री बनाउने भन्ने विषयमा एमालेलाई नै सकस परिरहेको छ। प्रदेश नम्बर 3 मा मुख्यमन्त्रीको विवादलाई शुक्रबार बस्ने प्रदेश नम्बर 3 को संसदीय दलले चुन्ने जनाइएको हो। माधव नेपाल गुटबाट अष्टलक्ष्मी शाक्य र केपी शर्मा ओलीको गुटको नेतृत्व गर्दै राजेन्द्र पाण्डे अगाडि बढेपछि प्रदेश नम्बर 3 को मुख्यमन्त्री छान्न सकस परेको हो।
स्वाभाविकै उहाँहरू दुवैजना पार्टीका नेताहरू हो, मभन्दा अग्रज पनि हो। अष्टलक्ष्मी शाक्य त यसै पार्टीको उपाध्यक्ष हुनुहुन्छ, महिलाको नेता पनि हुनुहुन्छ।
अब अर्को उहाँ एउटा नेवार फ्यामिलीको मान्छे पनि हुनुहुन्छ, काठमाडौँको बासिन्दा हुनुहुन्छ। यसकारण स्वभावैले पार्टीको उहाँ उपाध्यक्ष हो। राजेन्द्र पाण्डे पनि पार्टीको हामी लामो कालदेखि सँगै काम गर्दैछौँ, उमेरले मभन्दा जेठो हुनुहुन्छ र पार्टी सम्पर्कमा पनि हामी पार्टीभित्र के भन्छौँ भने हामी 32 र 36 भन्छौँ। म 36, उहाँ 32, अर्थात् 32 सालको आन्दोलनबाट आएको र 36 सालको आन्दोलनबाट आएको मान्छे।
आएको र आन्दोलन
म 36 सालको विद्यार्थी आन्दोलनको नेता माने उत्पादन, उहाँ 32 सालको आन्दोलनको उत्पादन। त्यसकारण स्वाभाविकै उहाँहरू प्रतिस्पर्धामा हुनुहोला र म कस्तो ढङ्गले प्रस्तुत हुने, म अशिष्ट अमर्यादित ढङ्गले म प्रस्तुत हुन सक्दिनँ, तर म एकजना सक्नुहुन्छ भने पार्टीले फैसला अहिलेसम्म गरेको छैन। म अहिलेसम्म कार्यकारी जिम्मेवारीमा म नभएको मान्छे, अहिलेसम्म म मन्त्री नभएको, त्यसकारण उहाँहरू दुवैजना मन्त्री भइसकेको नाताले, उहाँहरू अग्रज भएको नाताले उहाँहरू अभिभावकत्वको भूमिकामा बस्नुहोस्,
नेतृत्व मलाई दिनुहोस्।
नेतृत्व मलाई दिनुहोस्।
यद्यपि नेपाली कंग्रेसले भने प्रमुख प्रतिपक्ष दलको नेतामा पूर्व गृह राज्य मन्त्री एवं नेपाली कंग्रेसका मकवानपुरका पार्टी सभापति इन्द्रबहादुर बानियालाई बिहिबार सर्वसम्मत रूपले दलको नेता चयन गरेको छ। दलको नेतामा चयन भएका बानियाले प्रदेश राजधानीमा हेटौडालाई स्थायी बनाउने र विकास निर्माणलाई तीव्रता दिने जनाएका छन्।
नेपाली काङ्ग्रेसले लोकतन्त्रलाई राम्रोसँग लामो अभ्यास गरेको र अभ्यास गर्न अरूलाई सिकाएको पार्टी हो र हाम्रो लोकतान्त्रिक संस्कार अनुसारको हाम्रो 3 नम्बर प्रदेशमा प्रतिपक्षको भूमिका देश र जनताको पक्षमा सशक्त रूपमा समावेशी, समानुपातिक र राज्यकामा सबैको उपस्थिति रहेको महसुस हुने गरी हामीले भूमिका खेल्नेछौँ र प्रतिपक्ष कस्तो हुनुपर्छ भन्ने संस्कार पनि हामी अरूलाई देखाउन चाहन्छौँ र हाम्रो भूमिका त्यस्तै रहन्छ।
प्रदेश नम्बर 4 मा गुरुङ र गुरुङ बीच नै लडाई। प्रदेश 4 मा पनि वाम गठबन्धनकै प्रादेशिक सरकार बन्ने निश्चित छ र यो एमालेको भागमा परेको हो। प्रदेश 4 को मुख्यमन्त्री बन्ने दौडमा एमालेका किरण गुरुङ र पृथ्वी सुब्बा गुरुङ छन्। पृथ्वी सुब्बाले चुनाव प्रचारकै क्रममा आफू मुख्यमन्त्री बन्ने भएकोले जिताउन आह्वान गर्दै आएका थिए भने उनलाई पार्टीभित्रैबाट किरण गुरुङ चुनौती बनेर उभिएका छन्। यसरी अहिले प्रदेश नम्बर 4 मा गुरुङ गुरुङ बीचमा नै मुख्यमन्त्रीका लागि तीव्र प्रतिस्पर्धा देखिएको छ। तनहुँका किरण स्थायी समिति सदस्य र प्रदेश 4 का संगठन कमिटिका संयोजक हुन्। लमजुङका पृथ्वी सुब्बा गुरुङ केन्द्रीय सचिव तथा संगठन विभाग प्रमुख हुन्। गुरुङद्वय नै पार्टीमा संस्थापन पक्ष निकट मानिन्छन्। यहाँ पनि संसदीय दलको बैठकले शुक्रबार नेता छान्ने निर्णय गरिसकेको छ। प्रदेश नम्बर 5 मा शङ्कर पोखरेल सर्वसम्मत। प्रदेश नम्बर 5 को मुख्यमन्त्री पनि एमालेकै भागमा छ। यो प्रदेशमा भने एमाले सहजै मुख्यमन्त्रीको नाम टुङ्गो लगाएको हो। एमालेका शङ्कर पोखरेल मुख्यमन्त्रीको लागि सर्वसम्मत चयन भइसकेका छन्। प्रत्यक्षतर्फको निर्वाचन परिणामपछि रोल्पाका कुलबहादुर केसी सोनाम र शङ्कर पोखरेल दुवैले मुख्यमन्त्रीको दावी गरेका थिए, तर अन्तमा सोनाम पछि हटेपछि पोखरेल सर्वसम्मत भएका हुन्।
हाम्रो भूभाग अत्यन्त उर्वरक छ, जहाँ हामी कृषि क्रान्तिका माध्यमबाट, हरित क्रान्तिका माध्यमबाट राष्ट्रको समृद्धिमा योगदान गर्न सक्छौँ। पर्यटकीय क्षेत्रको विकासका माध्यमबाट स्वाभाविक रूपमा राष्ट्रलाई समृद्धिको दिशामा डोर्याउन सक्छौँ। आज लुम्बिनी जुन अवस्थामा छ त्यसलाई एउटा समृद्ध पर्यटकीय गन्तव्यका रूपमा विकास गर्न सक्ने सामर्थ्य हामीसँग छ भन्ने कुरा म यहाँ उल्लेख गर्न चाहन्छु। अर्को।
प्रदेश नम्बर 6 मा महेन्द्रबहादुर शाहीले बाजी मारे। वाम गठबन्धनभित्रै माओवादीको पकड रहेको प्रदेश नम्बर 6 मा माओवादीका महेन्द्रबहादुर शाही, नरेश भण्डारीले मुख्यमन्त्रीको दावी गरेका थिए, तर अन्त्यमा महेन्द्रबहादुर शाहीले मुख्यमन्त्रीको बाजी मारेका हुन्। बुधबार भएको माओवादीको आन्तरिक छलफलले शाहीलाई मुख्यमन्त्री बनाउने निर्णय गरेको थियो। प्रदेश नम्बर 7 मा त्रिलोचन भट्ट मुख्यमन्त्री बन्ने। प्रदेश नम्बर 7 को मुख्यमन्त्री माओवादी केन्द्रको भागमा परेको छ। प्रदेश नम्बर 7 मा विभिन्न नेताहरूको दावीका बावजुद माओवादी केन्द्रले त्रिलोचन भट्टको नाम टुङ्ग्याएको हो। अब उनी मुख्यमन्त्री बन्ने पक्का भएको छ।
मुख्यमन्त्रीका लागि एमाले भित्र तीव्र रस्साकसी छ। खास गरी एमालेको भागमा परेका ठाउँहरूमा अझै मुख्यमन्त्रीको टुङ्गो लाग्न सकेको छैन। हामी बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम।
दर्शकवृन्द, न्यूज 24 टेलिभिजनमा पावर न्युज हेर्दै हुनुहुन्छ तपाईँ र हामी सङ्घीयतामा गएसँगै सुरु भएको मुख्यमन्त्रीको कसरतको विषयमा केन्द्रित छौँ र अब प्रस्तुत गर्छौँ मुख्यमन्त्री पद आकर्षक भइकन पनि यो देशको सङ्घीयता जोगाउने चुनौती उनीहरूकै काँधमा छ। अब यही सन्दर्भ
प्रदेश सरकार गठन प्रक्रिया अघि बढिरहँदा संघीय सरकारमाथि चुनौतीको चाङ पनि त्यति नै थपिने पक्का छ। प्रदेश सरकारले सरकार सञ्चालन खर्च कसरी व्यवस्थापन गर्ला भन्ने विषय अहिले पेचिलो बनेको हो। सरकारको खर्च व्यवस्थापन र स्रोत कसरी व्यवस्थापन होला, यसलाई राज्यले थेग्न सक्ला वा नसक्ला भन्ने प्रश्नहरू सृजना भएका छन्। चालु आर्थिक वर्षको बजेटले प्रदेशका लागि वित्तीय हस्तान्तरणको व्यवस्था गरे पनि दीर्घकालमा प्रदेश आफ्नै आम्दानीमा उभिनुपर्ने बाध्यता छ। यो बाध्यतासँगै खर्च व्यवस्थापन गर्न नसके प्रदेश सरकार नै धराशायी बन्ने सम्भावना पनि उत्तिकै छ, जसले प्रदेशलाई मात्र होइन मुलुकलाई नै कमजोर बनाउन सक्छ। पहिलो पटक अभ्यास गर्न लागि प्रदेश सरकारमा मुख्यमन्त्री सहित मन्त्रीहरू रहनेछन्। पहिलो पटक बन्ने प्रदेश सभा र त्यसको मुख्यमन्त्रीको तलब सेवा सुविधाबारे धेरैलाई चासो पनि छ। मुख्यमन्त्रीको पारिश्रमिक बमोजिम प्रति महिना 64,000 रुपियाँ प्राप्त गर्नेछन्। यस्तै पोसाक सुविधा बापत प्रत्येक वर्ष 18,000 र अतिथि सत्कार तथा भैपरि खर्च बापत 40,000 रुपियाँ प्राप्त हुनेछ। मुख्यमन्त्री स्वदेशमा भ्रमण गर्दा प्रतिदिन 3,000 र विदेश भ्रमणमा जाँदा प्रतिदिन 250 अमेरिकन डलर पाउनेछन्। साथमा मुख्यमन्त्रीका लागि 15 लाख रुपियाँको जीवन बीमा समेत गरिएको छ। मुख्यमन्त्रीको निजी सचिवालयमा 12 जना कर्मचारी अटाउनेछन्, जसमा प्रमुख स्वकीय सचिव, सहस्वकीय सचिव, उपस्वकीय सचिव, स्वकीय अधिकृत, फोटोग्राफर अधिकृत, कम्प्युटर सहायक, प्रशासन सहायक, लेखा सहायक रहनेछन्। यो हिसाबमा प्रदेशलाई सरकार चलाउन पनि आर्थिक भार पर्नेछ भने मन्त्री, सभामुख, उपसभामुख लगायतको खर्च जोड्दा यो निकै महँगो पर्नेछ। संघीय सरकारमा संसद सञ्चालन खर्च अति महँगो हुने निश्चित छ। केन्द्रमा प्रतिनिधि सभा र राष्ट्रिय सभा रहनेछ भने प्रदेशमा प्रादेशिक सरकार हुनेछ, जसले प्रशासनिक खर्च ह्वात्तै बढाउनेछ। यसको खर्च वार्षिक 4.25 अर्ब रुपियाँ भन्दा बढी हुने भएको छ। संघीय संसदका पदाधिकारी तथा सदस्यको पारिश्रमिक र सुविधा ऐन 2073 अनुसार प्रतिनिधि सभा सदस्यले 77,230 रुपियाँ पाउनेछन्। त्यसमा पारिश्रमिक बापत 55,230 रुपियाँ रहेको छ। त्यस्तै अन्य खर्च 37,000 रहेको छ। यो अनुपातमा 275 सांसद, प्रतिनिधि सभा सभामुख, उपसभामुख, राष्ट्रिय सभाका अध्यक्ष, उपाध्यक्ष, सत्तापक्ष र विपक्षी दलका प्रमुख सचेतक, सचेतक नेता गरी करिब 1 अर्ब 60 करोड भन्दा बढीको खर्च हुन जान्छ। सोही अनुसार 7वटा प्रदेश सभाका लागि पनि मासिक 2 अर्ब 55 करोड खर्च हुने अनुमान गरिएको छ। अघिल्लो संसद सञ्चालन खर्च वार्षिक 1 अर्ब 40 करोड रुपियाँ थियो। नयाँ संविधान अनुसार प्रतिनिधि सभा, राष्ट्रिय सभा र प्रदेश सभामा पनि संसद हुने भएकोले खर्च अघिल्लो संसदको तुलनामा 3 गुणाले बढ्ने भएको हो र यो रकम सांसदको तलब, भत्ता, सेवा सुविधा सहित संसद सञ्चालनमा खर्च हुने भएको हो। त्यसैगरी सरकारले प्रदेश प्रमुखको मासिक तलब नै 1,04,000 रुपियाँ तोकेको छ। साथै उनीहरूले 18,000 रुपियाँ वार्षिक रूपमा पोसाक भत्ता पनि पाउनेछन् र यसबाहेक अन्य खर्च पनि उसै गरी थपिने भएको हो। यो त मात्रै प्रदेश सरकारको खर्च भयो। यसबाहेक कार्यालय व्यवस्थापन, अनावश्यक प्रशासनिक खर्च र अन्य खर्च पनि जोडिन आउने गर्दछ। यी सबै खर्चलाई धानेर संघीयता टेकाउन नै निकै चुनौतीपूर्ण छ। यो व्यवहार व्यवस्थापन गरेर प्रदेश आफ्नो खुट्टामा उभिन निकै चुनौती भएको विश्लेषणहरू आइरहेका छन्, जसको स्रोत व्यवस्थापनका लागि प्रदेश सरकारले निकै मेहनत गर्नुपर्ने देखिन्छ। अर्कोतर्फ जनताको मन पनि त्यत्तिकै जित्नुपर्ने बाध्यताहरू छन्। केन्द्रीय स्तरका विकास कार्यक्रम गाउँ, टोल र सिङ्गो प्रदेशमै लैजान सक्नुपर्दछ, जसमा सरकार र दलहरू चुके भने संघीयतामा दखल पर्न सक्छ। त्यसैले संघीय सरकारको व्यवहारलाई मध्यनजर गर्दै आन्तरिक रूपमा स्रोत साधनको परिचालन गरेर जनतामुखी विकास गर्न सके संघीयताको अर्थ सही रूपमा कार्यान्वयन हुन सक्छ, नत्र भने धराशायी बन्ने सम्भावनाहरू बढ्दै जानेछन्।
पहिलो पटक प्रदेशको संरचना बनेसँगै प्रशासनिक खर्च वात्तै बढेको छ, जसले विकास निर्माणको खर्चलाई निकै कटौती गर्ने देखिएको छ। यस हिसाबले गर्दा सुझबुझका साथ प्रदेश नचलाउने हो भने देश नै टाट पल्टिन सक्छ।
त्यसैले मुख्यमन्त्रीहरूले यो हेक्का राख्न जरुरी छ। र यति नै आजको पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।